दर्शकबिन, फोहोर हामी सबैको समस्या हो, चाहे त्यो घरभित्रको फोहोर होस् या बाहिरको। अझ पछिल्लो समय सहरी क्षेत्रमा फोहोर व्यवस्थापन मुख्य चुनौती बन्दै गएको छ। तर सही व्यवस्थापन गर्न सके फोहोरलाई मोहर बनाउन सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेको छ गण्डकी प्रदेशको एक नगरपालिकाले। नवलपुरको मध्यबिन्दु नगरपालिकाले नगर क्षेत्रको फोहोरलाई व्यवस्थापन मात्रै गरेको छैन, फोहोरलाई आन्तरिक आम्दानीको बाटो समेत बनाएको छ। सङ्कलित फोहोरमध्ये कुहिने फोहोरबाट नगरपालिकाले जैविक मल उत्पादन गरी बिक्री गर्न समेत सुरु गरेको छ। स्थानीय स्तरमा सङ्कलित फोहोरलाई वर्गीकरण गरी कुहिने फोहोरलाई जैविक मलको रूपमा उत्पादन परीक्षण सफल भएसँगै यसलाई बिक्री गर्न सुरु गरेको हो। मध्यबिन्दु नगरपालिकाले उत्पादन गरेको जैविक मल प्रति किलोग्राम 22 रुपियाँमा बिक्री सुरु गरिएको नगरपालिकाले जनाएको छ। फोहोरबाट जैविक मल बनाएर बेच्दा नगरपालिकालाई आन्तरिक आम्दानी मात्रै होइन, स्थानीय माटोको उर्वरा शक्ति बढाउने, वातावरण संरक्षणमा सहयोग पुग्ने, खाद्य उत्पादनमा टेवा पुर्याउने लगायतका फाइदा समेत हुने अपेक्षा गरिएको मध्यबिन्दु नगरपालिकाका मेयर भीमलाल अधिकारीले बताउनुभयो। गण्डकी प्रदेश सरकारको साझेदारीमा 4 करोड 37 लाख लागतमा फोहोर व्यवस्थापन कार्य अघि बढाइएको र यसैबाट जैविक मल उत्पादन गरी बिक्री गर्न सुरु गरिएको नगरपालिकाले जनाएको छ।